सवारी छ्या।
तेरोमा 10 जना आँट्छ, मेरोमा 15 जना आँट्छ, के कसले बेसी कमाउँछ?
मेरो फेरि गाडी भाडा बेसी हो, त्यस्तो पो छ त कमाइ।
तेरोमा भाडा बेसी भने मेरोमा मान्छे बेसी, भाडा त एउटै हो त। अझै मेरो झन् पुरानो गाडी पर्यो, छपरतिर पनि सामानहरू पुरा जान्छ मेरो।
ए है, भनेपछि यो माथिको चाहिँ के तेरो बाउको झक हो, लम्बेर बोक्ने झक हो तेरो यो चाहिँ के भएको?
के तेरोमा भन्दा मेरोमा बेसी नै जान्छ, मेरो फेरि आफ्नै कमाइ हो। त्यो त्यस्तो कहाँ मालिकको गाडी कुदाइरहने हो?
मालिकको म झन् दामी, भिरतिर लगाउँदा पनि भयो मेरै मर्जीले, के मालिकको त नि मैले तिर्नु पर्दैन। आज झन् दामी पो सेलेरी खाएर माथि छाप छाप छुप छुप पनि पो हान्नु पाइन्छ।
फेरि मेरो त आफ्नै गाडी, फेरि गाडीको मालिक भनेपछि केटीहरू त्यसै लाइन पो लाग्छ, लाइन। के कुरा गर्छौ भाइ?
मेरो त फेरि बाजे हो, ड्राइभिङ राम्रो भएर होला मालिकको छोरी पनि मैसँग चढ्छ जहिले। मन पराउँछ क्या, लभ लभ। कुन दिन उठाइदिन्छु त्यहाँदेखि चाहिँ मेरो ससुरो बुढो भनेपछि यो गाडी चाहिँ मेरो आफ्नै सम्झ न, तिमी आफ्नै सम्झ। ए दादा नमस्ते, यता चाहिँ मेरो मालिक, यता चाहिँ हामी सँगै, हामी ड्राइभर, हामी सँगै एउटै लाइन कुद्छौँ, भाटकबर लाइन।
पेसेन्जरै हो दुईजनै?
त्यहाँको पेसेन्जर मालिकलाई कराउनु।
होइन, पेसेन्जरै बोक्छ होइन भनेको।
हजुर, पेसेन्जर कोही कोही बेला उसले चाहिँ आलु टमाटर
उसको चाहिँ आफ्नै गाडी? आफ्नै गाडी?
उसको त आफ्नै अरे हौ, तपाईँ जतिकै रहेछ हौ।
ए, तैँले चाहिँ त घरको चाबी कहाँ लिएर आएको? हेर यहाँनिर होमस्टेको चाबी खोयो, घरको तिजोरीको चाबी खोज्छु, होमस्टेको चाबी खोज्छु, रुमको चाबी खोज्छु, डल्लै यहाँ बोकेर आएछ।
होइन, त्यो दाजुलाई दग्दी हान्नु आएको कि छैन, गाडीको चाबी त घरमै बिर्सेछु।
जा, चाबी लिएर आइज।
बहिनी कहाँ छ तपाईँको छोरी? छोरी होइन, माथि उयसमा के अरे स्विमिङ पुल जान्छु भनेको थियो नि त के?
किन गयो छोरी?
अनि त्यो हजुर, चाबी सँगसँगै उसलाई पनि पठाइदिनुहोस् न ल।
लगेर जान, लगेर चाबी लिएर आइज।
चारवटा होमस्टे, तिनवटा गाडी, एउटा थार, उसको चाहिँ ज्वाइँ हुने होला।
आफ्नो गाडी र मालिकको गाडी कुदाउनु यही फरक छ भाइ।
किन उसको छोरी बिहा गरेर मेरो आफ्नो
तिमीलाई दिनु पर्यो नि छोरी।
तिमी जस्तो होइन बुढो कन्ने, बुझ्यौ? मेरो त छ।
ल, ल भाइ, लाइन पो लागिरहेको छ मेरो त, नलिएको खालि पो त।
ए हो, लोभाले पनि दाजुलाई।